पशुपति दाई अत्यन्तै आदरणीय हुनुहुन्थ्यो र सम्मानित हुनुहुन्थ्यो। उहाँले राजनीतिमा कहिल्यै पनि षड्यन्त्र गर्नु भएन। राजनीतिमा उहाँले उच्च एउटा संस्कार, असल एउटा संस्कार छोडेर जानुभयो र आज उहाँ हाम्रो बिचमा हुनुहुन्न। उहाँ जस्तो राजनीति संस्कार भएको नेता हामीले पाउन हामीलाई गाह्रो छ नेपाली समाजमा, नेपाली राजनीतिमा। त्यसैले उहाँलाई हामीले गुमाउनु भनेको एउटा असल नेता गुमाउनु हो, दोलखाको एउटा अभिभावक गुमाउनु थियो। आज दोलखा हामी सबै टुहुरो भएका छौँ। उहाँ एउटा अत्यन्तै समझदार राजनीति गर्ने, असल र वैचारिक र बौद्धिक र सबैको प्रिय नेता हुनुहुन्थ्यो।
जनताले गुमाएका छन्, परिवारले गुमाएको छ, राष्ट्रले एक देशभक्त वामपन्थी नेता गुमाएको छ, कुशल अभिभावक मतदाताको एउटा कुशल नेता गुमाएका छन्। यतिबेला कमरेड पशुपति चौलागाईंको जुन शालीन, निष्ठापूर्ण र इमान्दार र सादगी जिन्दगी थियो, त्यो जिन्दगी अहिले हामी बाँचेका पुस्ताले अनुसरण गर्नुपर्छ। उहाँका अधुरा सपनाहरू जसो बेला पुरा गर्नुपर्छ र अहिले कम्युनिस्ट आन्दोलनमा जुन खालको एउटा अन्तर्विरोध र हाम्रो पार्टीभित्र नेकपाभित्र जुन विवाद भएको थियो, त्यो विवादको पनि एउटा मध्यस्थकर्ताको भूमिका खेल्न सक्ने अत्यन्त कुशल व्यक्तित्व हुनुहुन्थ्यो।
पशुपति कमरेड चाहिँ अब अत्यन्त सरल, अत्यन्त निष्ठाको मान्छे र पार्टीमा हामी निकै लामो समय काम गर्दाखेरि उहाँमा वास्तवमा त्यो एउटा दृष्टिकोण पनि भएको नेताको रूपमा मैले बुझ्छु। लामो समय म उहाँसँग, उहाँ पार्टीको बागमतीको इन्चार्ज हुनुहुन्थ्यो र म पार्टीको बागमतीको सचिव भएर काम गरेँ र हामी बिचमा काम गर्दाखेरि कुनै पनि कुरामा असहज असजिलो महसुस भएन। हरेक फिल्डमा पार्टीप्रति उहाँ अत्यन्त चाहिँ सकारात्मक रहनुहुन्थ्यो। पार्टी निर्माणमा, पार्टीको चाहिँ काममा धेरै नै मेहनतपूर्वक खट्ने एउटा व्यक्तित्व हो र यो अपूरणीय क्षति नै हो। अब कोभिडको कारणले उहाँको यो 28 गते।